प्रस्थानको पुस्तक 10 अध्यायको 1 पददेखि 12 अध्यायको 13 पद। तब परमप्रभुले मोशालाई भन्नुभयो, फाराओ कहाँ जाऊ, किनकि मैले यी मेरा चिन्हहरू त्यसको सामु देखाउन पाऊँ भनेर, साथै परमप्रभु म नै हुँ भनी तिमीहरूले जान्न सक भन्ने उद्देश्यले मैले मिश्रमा जे जे गरेँ र तिनीहरूको बीचमा मेरा जे जे चिन्हहरू देखाएँ, सो कुराहरू तिमीले आफ्नो छोरा र आफ्नो छोराको छोराका कानहरूमा बताउन पाऊ भनेर मैले त्यसको हृदय र त्यसका कर्मचारीहरूको हृदय कठोर पारिदिएको छु। अनि मोशा र हारुन फाराओ कहाँ आए र तिनलाई भने, परमप्रभु हिब्रूहरूका परमेश्वर यसो भन्नुहुन्छ, कहिलेसम्म तैँले मेरो सामु आफूलाई नम्र तुल्याउन इन्कार गर्छस्? मेरा जनहरूलाई जान दे र तिनीहरूले मेरो सेवा गरून्। किनभने तँ मेरा जनहरूलाई जान दिन इन्कार गर्छस् भने, हेर, भोलि म तेरो सिमानाभित्र सलहहरू ल्याउनेछु र तिनीहरूले पृथ्वीको सतहलाई ढाकिदिनेछन्, यहाँसम्म कि कसैले पृथ्वी देख्न सक्दैन। अनि तिनीहरूले त्यो उम्केर बाँकी रहेको कुरा जो तिमीहरूका निम्ति असिनाबाट बाँचेको छ खाइदिनेछन् र तिमीहरूका निम्ति खेतबारीमा उम्रेको हरेक रुख खाइदिनेछन्। अनि तिनीहरूले तेरा घरहरू, तेरा सबै कर्मचारीहरूका घरहरू र सबै मिश्रीहरूका घरहरू भरिदिनेछन्। यस्ता सलहहरू न त तेरा बाबुबाजेहरूले देखेका छन्, न त तेरा बाबुबाजेका बाबुबाजेहरूले तिनीहरू पृथ्वीमाथि आएका दिनदेखि आजको दिनसम्म देखेका छन्। अनि उनी फरक्क फर्केर फाराओ कहाँबाट निस्केर बाहिर गए। तब फाराओका कर्मचारीहरूले तिनलाई भने, कहिलेसम्म यो मानिस हाम्रा निम्ति एउटा पासो बन्ला? ती मानिसहरूलाई जान दिनुहोस् र तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको सेवा गरून्। मिश्र नाश भइसक्यो भनेर के तपाईँलाई अझै थाहा छैन? अनि मोशा र हारुन फेरि फाराओ कहाँ ल्याइए। अनि तिनले उनीहरूलाई भने, जाओ, परमप्रभु आफ्ना परमेश्वरको सेवा गर, तर जानेहरू चाहिँ को को हुन्? तब मोशाले भने, हामी हाम्रा केटाकेटीहरू, हाम्रा बुढाबुढीहरू, हाम्रा छोराहरू र हाम्रा छोरीहरूसित जानेछौँ। हामी सारा भेडा बाख्राहरू र हाम्रा गाईबस्तुहरूसित जानेछौँ, किनकि हामीले परमप्रभुका निम्ति एउटा चाड मान्नुपर्छ। अनि तिनले उनीहरूलाई भने, जसरी म तिमीहरूलाई र तिमीहरूका बालबच्चाहरूलाई जान दिनेछु, त्यसरी नै परमप्रभु तिमीहरूको साथमा रहून्। होसियार बस, किनभने खराबी तिमीहरूको अघिल्तिर छ। त्यस्तो हुँदैन, खालि तिमी पुरुषहरू मात्र जाओ र परमप्रभुको सेवा गर, किनकि तिमीहरूले यही चाहेका छौ। अनि उनीहरू फाराओको सामुबाट निकालिए। तब परमप्रभुले मोशालाई भन्नुभयो, सलहहरू मिश्र देशमाथि आउन् र देशको हरेक घाँसपात अर्थात् असिनाबाट बचेको सबै थोकहरू खाइदिउन् भनी तिमीले आफ्नो हात मिश्र देशमाथि पसार। अनि मोशाले मिश्र देशमाथि आफ्नो लौरो पसारे। अनि परमप्रभुले त्यस दिनभरि र रातभरि त्यस देशमाथि पूर्वीय हावा बहाउनुभयो। अनि जब बिहान भयो, तब पूर्वीय हावाले सलहहरू ल्यायो। अनि सलहहरू सारा मिश्र देशमाथि चढे र मिश्रका सबै इलाकाहरूभित्र आएर बसे। ती अति धेरै थिए, ती भन्दा अघि यस्ता सलहहरू कहिल्यै आएका थिएनन्, न त ती भन्दा पछि नै यस्ता आउनेछन्, किनकि तिनीहरूले सारा पृथ्वीको सतहलाई ढाकिदिए, यहाँसम्म कि देश अँध्यारो भयो। अनि तिनीहरूले जमिनको हरेक घाँसपात र असिनाले छोडेका रुखका सबै फलहरू खाइदिए। अनि सारा मिश्र देशभरि न रुखहरूमा न त मैदानका घाँसपातहरूमा कुनै हरियो थोक नै रह्यो। तब फाराओले हतार हतार मोशा र हारूनलाई बोलाए अनि उनीहरूलाई भने, मैले परमप्रभु तिमीहरूका परमेश्वरको विरोधमा र तिमीहरूको विरोधमा पाप गरेको छु। यसकारण अब म तिमीलाई बिन्ती गर्दछु, यसपल्ट मात्र मेरो पाप क्षमा गर र परमप्रभु आफ्ना परमेश्वरलाई बिन्ती गरिदेऊ र उहाँले यो मृत्यु मात्र मबाट हटाइदिउन्। अनि उनी फाराओ कहाँबाट निस्केर गए र परमप्रभुलाई बिन्ती चढाए। अनि परमप्रभुले अति शक्तिशाली पश्चिमी हावा फर्काउनुभयो र त्यसले ती सलहहरू उठाएर लग्यो र तिनीहरूलाई लाल समुद्रभित्र फालिदियो। सारा मिश्रको सिमानाभित्र एउटै सलह पनि रहेन। तर परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो र तिनले इजरायलीहरूलाई जान दिएनन्। तब परमप्रभुले मोशालाई भन्नुभयो, आफ्नो हात आकाशतिर पसार र मिश्र देशमा अँध्यारो, छाम्न सकिने अँध्यारो भइजाओस्। अनि मोशाले आकाशतिर आफ्नो हात पसारे र सारा मिश्र देशभरि 3 दिनसम्म घनघोर अँध्यारो भयो। तिनीहरूले एक अर्कालाई देखेनन्, न त 3 दिनसम्म कोही आफ्नो ठाउँबाट उठ्यो, तर सबै इजरायलीहरूसित तिनीहरूका वासस्थानहरूमा उज्यालो रह्यो। तब फाराओले मोशालाई बोलाएर भने, तिमीहरू जाओ, परमप्रभुको सेवा गर। तिमीहरूका भेडा बाख्रा र तिमीहरूका गाईबस्तुहरू मात्र यहाँ रहून्, तिमीहरूका बालबच्चाहरू पनि तिमीहरूको साथमा जाउन्। अनि मोशाले भने, तपाईले हामीलाई बलि र होम बलिहरू पनि दिनुपर्छ, जो हामी परमप्रभु हाम्रा परमेश्वरलाई बलि चढाउँछौँ। हाम्रा गाईबस्तुहरू पनि हाम्रा साथमा जानेछन्, एउटै खुर पनि छोडिने छैन, किनभने परमप्रभु हाम्रा परमेश्वरको सेवा गर्नका निम्ति तीबाट नै हामीले लिनुपर्छ। अनि जबसम्म हामी त्यहाँ पुग्दैनौँ तबसम्म हामीले परमप्रभुको सेवा केले गर्नुपर्ने हो सो हामी जान्दैनौँ। तर परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो र तिनले तिनीहरूलाई जान दिएनन्। अनि फाराओले उनलाई भने, म कहाँबाट गइहाल, आफ्नो विषयमा होसियार बस, मेरो मुख कहिल्यै नहेर, किनकि जुन दिन तैँले मेरो मुख हेर्लास् त्यही दिन तँ मर्नेछस्। तब मोशाले भने, तपाईँले ठिक भन्नुभयो, तपाईँको मुख म फेरि कहिल्यै देख्ने छैन। तब परमप्रभुले मोशालाई भन्नुभयो, म अझै एउटा विपत्ति फाराओ र मिश्र देशमाथि ल्याउनेछु, त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ। जब त्यसले तिमीहरूलाई जान दिनेछ तब निश्चय त्यसले तिमीहरूलाई यहाँबाट बिल्कुलै धकेलेर निकाल्नेछ। अब मानिसहरूका कानमा भन, अनि हरेक पुरुषले आफ्नो छिमेकीबाट र हरेक स्त्रीले आफ्नो छिमेकीबाट चाँदीका चीजहरू र सुनका चीजहरू मागोस्। अनि परमप्रभुले ती मानिसहरूलाई मिश्रीहरूको दृष्टिमा कृपा पाउने तुल्याउनुभयो। साथै ती मानिस मोशा मिश्र देशमा फाराओका कर्मचारीहरूको दृष्टिमा र मानिसहरूको दृष्टिमा अत्यन्त महान व्यक्ति थिए। अनि मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु अनि मिश्र देशमा सबै जेठाहरू सिंहासनमाथि बस्ने फाराओको जेठो छोरादेखि लिएर जाँतो पिँध्ने दासीको जेठो छोरासम्म र पशुहरूका पहिले जन्मेकाहरू सबै मर्नेछन्। अनि सारा मिश्र देशभरि भारी चिच्याहाट मच्चिनेछ, जस्तो कहिल्यै भएको थिएन, न त यस्तो फेरि कहिल्यै हुनेछ। तर इजरायलीहरूको विरोधमा कुनै कुकुरले आफ्नो जिब्रो धरी चलाउने छैन, न त मानिस न पशुहरूको विरोधमा। यसैद्वारा परमप्रभुले मिश्र र इजरायलको बीचमा भिन्नता राख्नुहुन्छ भन्ने कुरा तिमीहरूले जान्नेछौ। अनि तपाईँका यी सबै कर्मचारीहरू म कहाँ आउनेछन् र यसो भन्दै मलाई दण्डवत गर्नेछन्, तपाईँ र तपाईँको पछि लाग्ने सबै मानिसहरू निस्किदिनुहोस्, अनि त्यसपछि म निस्कनेछु। अनि मोशा फाराओ कहाँबाट अति क्रोधित भएर निस्के। तब परमप्रभुले मोशालाई भन्नुभयो, मिश्र देशमा मेरा अचम्मका कामहरूको संख्या बढाउनका निम्ति फाराओले तिमीहरूको कुरा सुन्ने छैन। अनि मोशा र हारूनले फाराओको सामु यी सबै अचम्मका कामहरू गरे। अनि परमप्रभुले फाराओको हृदय कठोर पार्नुभयो र तिनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। तब मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई यसो भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु हुनेछ। यो चाहिँ तिमीहरूका निम्ति वर्षको पहिलो महिना हुनेछ। तिमीहरूले इजरायलीहरूको सम्पूर्ण समुदायलाई यसो भन, यस महिनाको 10औं दिनमा तिनीहरूले आफ्ना निम्ति एउटा पाठो लिउन्, अर्थात् हरेकले आफ्ना बाबुहरूको घराना अनुसार हरेक परिवारका निम्ति एउटा पाठो ल्याओस्। अनि यदि त्यो परिवार एउटा पाठाका निम्ति सानो भयो भने त्यसले आफ्नो घरको छेउको आफ्नो छिमेकीसँग मानिसहरूको संख्या अनुसार एउटा पाठो ल्याओस्। तिमीहरू हरेकले आफ्नो खुवाई अनुसार पाठाका निम्ति गन्ती निकाल्नु। तिमीहरूको पाठो निष्खोट पहिलो वर्षको नर होस्। तिमीहरूले त्यो भेडाहरूबाट वा बाख्राहरूबाट ल्याऊ। अनि तिमीहरूले त्यसलाई त्यही महिनाको 14औं दिनसम्म राखी छोड्नु। अनि बेलुकी पख इजरायलको समुदायको सम्पूर्ण सभाले त्यसलाई मार्नु। अनि तिनीहरूले त्यस रगतबाट लिउन् र जुन घरहरूमा तिनीहरूले त्यो पाठो खान्छन् तिनका ढोकाका दुईटा खाँबाहरूमा र माथिल्लो तेर्सो काठमा त्यो लगाउन्।
अनि त्यही रातमा तिनीहरूले त्यो मासु आगोमा पोलेको र अखमिरे रोटीसित खाउन्। तिनीहरूले त्यसलाई तिता सागपातसित खाउन्। त्यसबाट कुनै भाग काँचै नखाओ, पानीमा उसिनेर पनि कुनै रीतिले नखाओ, तर त्यसको टाउको, त्यसका खुट्टाहरू र त्यसका आन्द्रा भुँडीसित आगोमा पोलेर खाओ। अनि त्यसको कुनै पनि भाग तिमीहरूले बिहानसम्म रहन नदिनु। अनि त्यसको जे कुरा बिहानसम्म रहन्छ त्यसलाई तिमीहरूले आगोमा जलाइदिनु। अनि तिमीहरूले त्यसलाई यसरी खानु, आफ्ना कम्मरहरूमा पटुका कसेर, आफ्ना पाउहरूमा जुत्ता लाएर र आफ्नो हातमा आफ्नो लौरो लिएर तिमीहरूले त्यसलाई हतार हतारसँग खानु। त्यो परमप्रभुको निस्तार हो। किनकि आज रात म मिश्र देशबाट भएर जानेछु र मिश्र देशका सबै जेठाहरूलाई हिर्काउनेछु, मानिस र पशु दुवैलाई। अनि मिश्रका सबै देवताहरूको विरोधमा म न्याय गर्नेछु। म परमप्रभु हुँ। अनि त्यो रगत चाहिँ तिमीहरू बसेका घरहरूमा तिमीहरूका निम्ति चिन्ह ठहरिनेछ। अनि जब म त्यो रगत देख्छु तब म तिमीहरूलाई छोडेर जानेछु, र जब म मिश्र देशलाई हिर्काउँछु तब त्यो विपत्ति तिमीहरूलाई नष्ट गर्न तिमीहरूमाथि आइपर्ने छैन। मत्तीको पुस्तक 20 अध्यायको 1 देखि 28 पद। किनकि स्वर्गको राज्य एकजना घरका मालिक जस्तै हो, जो आफ्नो दाखबारीमा खेतालाहरूलाई ज्यालामा लगाउन भनी बिहानै बाहिर निस्के। अनि खेतालाहरूसित दिनको 1 दिनार ज्याला ठहराई तिनले तिनीहरूलाई आफ्नो दाखबारीमा पठाए। अनि 9 बजेतिर तिनी बाहिर निस्के र तिनले बजारमा अरूलाई बिना काम उभिरहेका देखे र तिनीहरूलाई भने, तिमीहरू पनि दाखबारीमा जाओ, अनि जे उचित छ सो म तिमीहरूलाई दिनेछु। र तिनीहरू गए। फेरि तिनी 12 र 3 बजेतिर बाहिर निस्के र त्यस्तै गरे। अनि 5 बजेतिर तिनी बाहिर निस्के अनि अरूलाई बिना काम उभिरहेका भेटाए र तिनीहरूलाई भने, तिमीहरू किन यहाँ दिनभरि बेकाममा उभिन्छौ? तिनीहरूले तिनलाई भने, किनकि कसैले हामीलाई काममा लाएन। अनि तिनले तिनीहरूलाई भने, तिमीहरू पनि दाखबारीमा जाओ, अनि जे उचित छ सो तिमीहरूले पाउनेछौ। अनि जब साँझ पर्यो तब दाखबारीका मालिकले आफ्नो भण्डारीलाई भने, खेतालाहरूलाई बोलाऊ र तिनीहरूलाई पछिल्लाहरूबाट सुरु गरेर अघिल्लाहरूसम्मलाई तिनीहरूको ज्याला देऊ। अनि जब 5 बजेतिर काममा लाग्नेहरू आए तब तिनीहरूले एक एक दिनार पाए। तर जब अघिल्लाहरू आए तब तिनीहरूले बेसी पाउँछौँ भन्ने विचार गरे, तर तिनीहरूले पनि त्यस्तै गरी हरेकले एक एक दिनार पाए। अनि त्यो पाएपछि तिनीहरूले घरका मालिकको विरोधमा यसो भन्दै गनगन गरे, यी पछि आउनेहरूले एकै घण्टा मात्र काम गरे, अनि तपाईँले तिनीहरूलाई हामीसित बराबर तुल्याउनु भएको छ, जसले दिनभरिको भार र गर्मी सहेका छौँ। तर तिनले तिनीहरूमध्ये एउटालाई जवाफ दिएर भने, साथी, मैले तिमीमाथि अन्याय गरेको छैन। के तिमी मसँग 1 दिनारमा राजी भएनौ र? तिम्रो आफ्नो ल्याऊ र जाऊ। म यस पछिल्लोलाई पनि मैले तिमीलाई जति दिएँ त्यति नै दिन चाहन्छु। मेरो आफ्नो चिजसित मलाई जे इच्छा लाग्छ त्यही गर्न के मेरा लागि उचित छैन र? म असल भएकोमा के तिम्रो आँखा जल्छ? यसरी नै पछिल्लाहरू चाहिँ पहिला हुनेछन् र पहिलाहरू चाहिँ पछिल्ला, किनकि बोलाइएकाहरू धेरै छन् तर चुनिएकाहरू थोरै छन्। अनि येशूले माथि यरूशलेमतिर जाँदै गर्नुहुँदा बाटोमा 12 जना चेलाहरूलाई अलग्गै लानुभयो र तिनीहरूलाई भन्नुभयो, हेर, हामी माथि यरूशलेमतिर जाँदैछौँ अनि मानिसका पुत्र मुख्य पुजारीहरू र शास्त्रीहरूका हातमा पक्राइनेछन् अनि तिनीहरूले उनलाई मृत्युदण्डको योग्य ठहराउनेछन्। अनि तिनीहरूले उनलाई गिल्ला गर्न, कोर्रा लाउन र क्रुसमा टाँग्नलाई अन्य जातिहरूका हातमा सुम्पनेछन् र तेस्रो दिन उनी बौरेर उठ्नेछन्। तब जब्दीका छोराहरूकी आमा आफ्ना छोराहरूको साथमा दण्डवत गर्दै र उहाँलाई केही कुराको माग गर्दै उहाँ कहाँ आइन्। अनि उहाँले तिनलाई भन्नुभयो, तिमी के चाहन्छौ? तिनले उहाँलाई भनिन्, मेरा यी दुईजना छोराहरूलाई तपाईँको राज्यमा एउटालाई तपाईँको दाहिने हातपट्टि र अर्कोलाई देब्रे हातपट्टि बस्न दिनुहोस्। तर येशूले जवाफ दिएर भन्नुभयो, तिमीहरू के माग्दछौ सो जान्दैनौ। जुन कचौरा म पिउनेछु के तिमीहरू त्यो पिउन सक्छौ? अनि जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ, के तिमीहरू त्यो बप्तिस्मा लिन सक्छौ? तिनीहरूले उहाँलाई भने, हामी सक्छौँ। अनि उहाँले तिनीहरूलाई भन्नुभयो, साँच्चै तिमीहरूले मेरो कचौरा पिउनेछौ र जुन बप्तिस्माले मेरो बप्तिस्मा हुन्छ त्यो बप्तिस्मा लिनेछौ। तर मेरो दाहिने हातपट्टि र मेरो देब्रे हातपट्टि बस्न दिनु चाहिँ मेरो काम होइन, तर जसका निम्ति मेरा पिताद्वारा त्यो तयार पारिएको छ उनैलाई यो दिइनेछ। अनि यो सुनेर ती 10 जना यी दुई भाइसँग रिसाए। तर येशूले तिनीहरूलाई आफू कहाँ बोलाएर भन्नुभयो, तिमीहरूलाई थाहा छ, अन्य जातिहरूका शासकहरूले तिनीहरूमाथि प्रभुत्व जमाउँछन् र ठूला ठूलाहरूले तिनीहरूमाथि अधिकार चलाउँछन्। तर तिमीहरूको बीचमा चाहिँ त्यस्तो हुने छैन। तर तिमीहरूको बीचमा जो ठूलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको सेवक बनोस्, अनि तिमीहरूको बीचमा जो पहिलो हुने इच्छा गर्दछ ऊ चाहिँ तिमीहरूको दास बनोस्। त्यसरी नै मानिसका पुत्र पनि सेवा गरिनलाई होइन, तर सेवा गर्न र धेरैको सट्टामा छुटकाराको दामका निम्ति आफ्नो प्राण दिन आए। भजन संग्रहको पुस्तक 25 अध्यायको 1 देखि 15 पद। हे परमप्रभु, म आफ्नो मन तपाईतिर नै उठाउँछु। हे मेरा परमेश्वर, म तपाईमाथि भरोसा राख्छु। म लाजमा नपरौँ, मेरा शत्रुहरू म माथि विजय हुन नपाउन्। तपाईँको बाटो हेर्ने कोही पनि लाजमा नपरोस्, बिना कारण अपराध गर्नेहरू नै लाजमा परुन्। हे परमप्रभु, मलाई तपाईँका मार्गहरू देखाउनुहोस्, मलाई तपाईँका चालहरू सिकाउनुहोस्, मलाई तपाईँको सत्यतामा डोर्याउनुहोस् र मलाई सिकाउनुहोस्, किनकि तपाईँ मेरा उद्धारका परमेश्वर हुनुहुन्छ। दिनभरि म तपाईँकै बाटो हेर्दछु। हे परमप्रभु, आफ्ना कोमल कृपाहरू र आफ्ना करुणाहरूको सम्झना गर्नुहोस्, किनकि ती सनातनदेखिकै हुन्। मेरा जवानीका पापहरू र मेरा अपराधहरूको सम्झना नगर्नुहोस्। तपाईँकै भलाइको खातिर तपाईँको करुणा अनुसार तपाईँले मलाई सम्झना गर्नुहोस्, हे परमप्रभु। परमप्रभु भला र सिधा चालका हुनुहुन्छ, यसकारण उहाँले मानिसहरूलाई यस मार्गमा शिक्षा दिनुहुनेछ। नम्रहरूलाई उहाँले न्यायको मार्गमा डोर्याउनुहुनेछ अनि नम्रहरूलाई उहाँले आफ्नो मार्ग सिकाउनुहुनेछ। उहाँको बाचा र उहाँका साक्षी वचनहरू पालन गर्नेहरूका निम्ति परमप्रभुका सबै बाटाहरू करुणा र सत्यता हुन्। तपाईँको नामको खातिर हे परमप्रभु, मेरो अधर्म क्षमा गर्नुहोस्, किनकि त्यो ठुलो छ। त्यो मानिस को हो जसले परमप्रभुको भय मान्दछ? उसलाई उहाँले आफूले जुन मार्ग चुन्नुहुनेछ सोही मार्गको शिक्षा दिनुहुनेछ। उसको प्राण चैनसँग रहनेछ अनि उसको सन्तान पृथ्वीको हकवाला बन्नेछ। परमप्रभुको रहस्य उनीहरूसँगै रहन्छ जसले परमप्रभुको भय मान्दछन्, अनि उहाँले उनीहरूलाई आफ्नो बाचा प्रकट गर्नुहुनेछ। निरन्तर मेरा आँखाहरू परमप्रभुतर्फ लागेका छन्, किनकि उहाँले नै मेरा खुट्टाहरू जालबाट निकाल्नुहुनेछ। हितोपदेशको पुस्तक 6 अध्यायको 6 देखि 11 पद। हे अल्छे, कमिला कहाँ जा, त्यसका चालहरू विचार गर र बुद्धिमान बन। त्यसको न अगुवा, न देखरेख गर्ने निरीक्षक, न शासक छ, तर पनि ग्रीष्म ऋतुमा त्यसले आफ्नो खाने वस्तु जोहो गर्छ र कटनीको समयमा खानेकुरा बटुल्छ। हे अल्छे, कहिलेसम्म त सुतिरहन्छस्? आफ्नो निन्द्राबाट त कहिले उठ्छस्? अलिकति निन्द्रा, एक क्षणको झप्की, निदाउनलाई अलिकति हात बँधाए, तब तिम्रो गरिबी बाटोको लुटेरा झैँ र तिम्रो घटीकमी हात हतियार भिरेको मान्छे झैँ आइलाग्नेछन्।